सामाजिक सञ्जालको प्रयोग पनि अचम्मकै छ। केही समय अगाडि तरकारीवाली, त्यसपछि कञ्चन रेग्मी, यस्तै यस्तै ट्रेन्डहरू खुबै चर्चित बनेका थिए। तर यति बेला सामाजिक सञ्जालमा एउटा ट्रेन्ड निकै चर्चित छ। त्यो ट्रेन्ड हो डोजर। आखिर के हो त डोजर काण्ड? किन यसरी भाइरल भइरहेको छ सामाजिक सञ्जालमा डोजर काण्ड? साँच्चै डोजर काण्ड के रहेछ? आउनुहोस् यसको वास्तविकताको बारेमा कुराकानी गरौँ। यति बेला ट्विटर र फेसबुकमा डोजर ह्यासट्यागमा ट्रेन्डिङ भइरहेको छ। बाजे नाम गरेका एकजना ट्विटर प्रयोगकर्ता लेख्छन्, बल्ल एउटा अराजक वृद्धको समाचार पढियो, व्यवसायी रुवाउँदै तरकारी बजारमा डोजर व्यवसायी होइन जसमा इमान छैन भने। व्यवसायी रुवाउँदै तरकारी बजारमा भन्ने समाचारलाई उनले डोजर नामक ह्यासट्यागमा ट्रेन्डिङ गरेका छन्। त्यस्तै लुकिङ फर अ जब, बेरोजगार डोजर, यो पनि देख्न सकिन्छ। यस्तै निश्चल दाजुलाई सुझाव, 13 फागुन आउन अझै 2-4 दिन बाँकी छ, एडिट गरेर भैनी लुट दुईमा डोजर घुसाउ दाजु, बवाल चल्छ, लु बुस्ट गरिदिनु पर्यो, निश्चल दाईले देखि पो हाल्छन्। लुरे सरकार नामक ट्विटर एकाउन्टबाट यो पोस्ट भएको छ। त्यस्तै न गाउँमा भेटियो न सहरमा देखियो, डोजर आतंक किन ठाम ठाममा भेटियो। यस्तै यस्तै खालका ट्विट र फेसबुकमा पोस्टहरू थुप्रै भेटिन्छन्। सहकारी विकास अनामनगरले आवासीय क्षेत्रमा अनावश्यक डोजर प्रयोग गरी बासिन्दाको घरमा कम्पन हुने गरी तर्सित बनाएको छ, रोकी पाऊँ। एकजना ट्विटर प्रयोगकर्ताले डोजर ह्यासट्याग प्रयोग गर्दै यो लेखेका छन्। होइन सबै डोजर डोजर भन्छन्, यो डोजर काण्ड के चाहिँ हो? यस्ता खालका थुप्रै तस्बिरहरू अहिले फेसबुकमा भेटिन्छन्, ट्विटरमा देखिन्छन्। साँच्चै डोजर काण्ड के हो? आज हामी तपाईँलाई डोजर काण्डको वास्तविकता बताउँदैछौँ। दया लागेर आउँछ जसले अझै डोजर काण्ड के हो भनेर सोध्छन्। केही ट्विटर प्रयोगकर्ताले यस्तो पनि लेखेका छन्, मान्छे म जागिरे नै थिएँ तर डोजर हेर्ने मौका छोड्नुहुन्न भनेर जागिर छोडिदिएँ। कविन्द्र कोइरालाले आफ्नो ट्विटरमा लेखेका छन्। त्यस्तै गरी एसएलसीबाट छुटेको हामी साथी डोजरले खनेको हेर्न जाँदा धेरै वर्षपछि भेट भयौँ। बाँझो खेत र खोरिया छोडेर कोरिया र खरब कमाउन अरब जाने नेपाली युवाहरू आफ्नो देश फर्केपछि फेरि डोजर हेरेर बस्न नपरोस्। आज डोजर हेर्न गएकाहरू भोलि डोजर चालक पनि हुन सक्छन्। यस्ता खालका थुप्रै ट्विट र फेसबुकमा पोस्टहरू अहिले देखिन्छन्। साँच्चै यो डोजर काण्ड के हो? कहाँबाट आयो यो डोजर? सामाजिक सञ्जाल प्रयोगकर्तामाझ डोजर ट्रेन्डले हङ्गामा मचाइरहेको छ। यससँग सम्बन्धित तस्बिर सहितका थुप्रै पोस्टहरू सामाजिक सञ्जालमा भेटिन्छन्। भाइरल बन्दै गएको डोजरको प्रसङ्गमा धेरैजसो प्रयोगकर्ताहरू चाहिँ कुहिरोको काग जस्ता बनेका छन्। उनीहरूलाई थाहा छैन कि वास्तवमा यो डोजर काण्ड चाहिँ के हो। तर पनि गौण रूपमा भाइरल भइरहेको डोजर शब्द र त्यसका तस्बिरलाई सेयर गर्ने जमात भने यति बेला सामाजिक सञ्जालमा निकै बढिरहेको छ। धेरैले यो डोजर काण्ड के हो र डोजर किन यति बेला ट्रेन्डिङमा छ भन्ने बारेमा सोधेका छन्। तरकारीवाली र एनसेलको रातो नम्बरको ट्रेन्ड सेलाउन नपाउँदै डोजर भाइरल बनिरहेको छ। यसलाई प्रयोग गर्दै सामाजिक सञ्जालमा हास्य व्यङ्ग्यात्मक एवं प्रतीकात्मक पोस्टहरू पनि भइरहेका छन्। विशेष गरी फेसबुकमा लोकप्रिय मानिएका एमआरआर, ब्राह्मण ग्रुप, दारी ग्याङ लगायतका ग्रुपहरूमा डोजर र त्यससँग सम्बन्धित थुप्रै रोचक तस्बिरहरू धमाधम अपलोड भइरहेका हुन्, जसरी सेयरिङ पनि ठूलो सङ्ख्यामा भइरहेको छ। आउनुहोस् खासमा के हो डोजर काण्ड, यसको बारेमा बताउँ। केही दिन यता मात्र भयो डोजरको ट्रेन्ड सुरु भएको। यसलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नेपालमा बढ्दो बेरोजगारीसँग जोडेर हेरेका छन्। हो, सामाजिक सञ्जालमा केही दिन अघि बालाजुमा चलिरहेको डोजरको एउटा फोटो पोस्ट भएको थियो। त्यसलाई हेर्नको लागि ठूलो सङ्ख्यामा दर्शकको भिड पनि देखियो। त्यो तस्बिर निकै भाइरल भयो, जसलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले के भने भन्दा डोजर आजभोलि गाउँमा मात्र होइन सहरमा पनि केही कामका लागि डोजर चल्यो भने हेर्नेको ठूलो भिड लागिहाल्छ। यति बेला सरकार बाटो विस्तार गर्ने अभियानमा छ। हेटौँडामा थुप्रै घरहरू भत्काइएका छन्, डोजर चलाइएका छन्। यसै गरी काठमाडौँका पनि थुप्रै ठाउँमा डोजर चलाइसकेका छन् भने काठमाडौँमा अझै पनि सडक विस्तारको क्रममा थुप्रै ठाउँमा डोजर चल्ने क्रममा छन्। यस्तो भिडमा युवाको सङ्ख्या नै अत्याधिक देखिन्छ। यसले नेपालका धेरै युवा कामविहीन अर्थात् बेरोजगार छन् भन्ने वास्तविक मर्मलाई बुझाउँछ। यही कारणले गर्दा नै डोजर ट्रेन्ड यति बेला भाइरल भएको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले डोजरलाई बेरोजगारीको समस्यासँग जोडेर यसलाई भाइरल बनाइरहेका हुन्।
युवा अवस्थामै रहेका थुप्रै नेपालीहरू रोजगारी नहुँदा काम गरिरहेको डोजर हेर्नेको भिडमा मिसिएर समय बिताउनु पर्ने जुन वास्तविकता छ, त्यसलाई आधार मानेर डोजर ट्रेन्डले सामाजिक सञ्जालमा यति बेला चर्चा पाइरहेको छ। अब तपाईँले बुझ्नुभयो नि डोजर काण्ड के रहेछ भनेर। सामाजिक सञ्जालको प्रयोग पनि अचम्मकै छ। केही समय अगाडि तरकारीवाली, त्यसपछि कञ्चन रेग्मी, यस्तै यस्तै ट्रेन्डहरू खुबै चर्चित बनेका थिए। तर यति बेला सामाजिक सञ्जालमा एउटा ट्रेन्ड निकै चर्चित छ। त्यो ट्रेन्ड हो डोजर। आखिर के हो त डोजर काण्ड? किन यसरी भाइरल भइरहेको छ सामाजिक सञ्जालमा डोजर काण्ड? साँच्चै डोजर काण्ड के रहेछ? आउनुहोस् यसको वास्तविकताको बारेमा कुराकानी गरौँ। यति बेला ट्विटर र फेसबुकमा डोजर ह्यासट्यागमा ट्रेन्डिङ भइरहेको छ। बाजे नाम गरेका एकजना ट्विटर प्रयोगकर्ता लेख्छन्, बल्ल एउटा अराजक वृद्धको समाचार पढियो, व्यवसायी रुवाउँदै तरकारी बजारमा डोजर, व्यवसायी होइन जसमा इमान छैन भने। व्यवसायी रुवाउँदै तरकारी बजारमा भन्ने समाचारलाई उनले डोजर नामक ह्यासट्यागमा ट्रेन्डिङ गरेका छन्। त्यस्तै लुकिङ फर अ जब, बेरोजगार डोजर, यो पनि देख्न सकिन्छ। यस्तै निश्चल दाजुलाई सुझाव, 13 फागुन आउन अझै 2-4 दिन बाँकी छ, एडिट गरेर भैनी लुट दुईमा डोजर घुसाउ दाजु, बवाल चल्छ, लु बुस्ट गरिदिनु पर्यो, निश्चल दाईले देखि पो हाल्छन्। लुरे सरकार नामक ट्विटर एकाउन्टबाट यो पोस्ट भएको छ। त्यस्तै न गाउँमा भेटियो न सहरमा देखियो, डोजर आतंक किन ठाम ठाममा भेटियो। यस्तै यस्तै खालका ट्विट र फेसबुकमा पोस्टहरू थुप्रै भेटिन्छन्। सहकारी विकास अनामनगरले आवासीय क्षेत्रमा अनावश्यक डोजर प्रयोग गरी बासिन्दाको घरमा कम्पन हुने गरी तर्सित बनाएको छ, रोकी पाऊँ। एकजना ट्विटर प्रयोगकर्ताले डोजर ह्यासट्याग प्रयोग गर्दै यो लेखेका छन्। होइन सबै डोजर डोजर भन्छन्, यो डोजर काण्ड के चाहिँ हो? यस्ता खालका थुप्रै तस्बिरहरू अहिले फेसबुकमा भेटिन्छन्, ट्विटरमा देखिन्छन्। साँच्चै डोजर काण्ड के हो? आज हामी तपाईँलाई डोजर काण्डको वास्तविकता बताउँदैछौँ। दया लागेर आउँछ जसले अझै डोजर काण्ड के हो भनेर सोध्छन्। केही ट्विटर प्रयोगकर्ताले यस्तो पनि लेखेका छन्, मान्छे म जागिरे नै थिएँ तर डोजर हेर्ने मौका छोड्नुहुन्न भनेर जागिर छोडिदिएँ। कविन्द्र कोइरालाले आफ्नो ट्विटरमा लेखेका छन्। त्यस्तै गरी एसएलसीबाट छुटेको हामी साथी डोजरले खनेको हेर्न जाँदा धेरै वर्षपछि भेट भयौँ। बाँझो खेत र खोरिया छोडेर कोरिया र खरब कमाउन अरब जाने नेपाली युवाहरू आफ्नो देश फर्केपछि फेरि डोजर हेरेर बस्न नपरोस्। आज डोजर हेर्न गएकाहरू भोलि डोजर चालक पनि हुन सक्छन्। यस्ता खालका थुप्रै ट्विट र फेसबुकमा पोस्टहरू अहिले देखिन्छन्। साँच्चै यो डोजर काण्ड के हो? कहाँबाट आयो यो डोजर? सामाजिक सञ्जाल प्रयोगकर्तामाझ डोजर ट्रेन्डले हङ्गामा मचाइरहेको छ। यससँग सम्बन्धित तस्बिर सहितका थुप्रै पोस्टहरू सामाजिक सञ्जालमा भेटिन्छन्। भाइरल बन्दै गएको डोजरको प्रसङ्गमा धेरैजसो प्रयोगकर्ताहरू चाहिँ कुहिरोको काग जस्ता बनेका छन्। उनीहरूलाई थाहा छैन कि वास्तवमा यो डोजर काण्ड चाहिँ के हो। तर पनि गौण रूपमा भाइरल भइरहेको डोजर शब्द र त्यसका तस्बिरलाई सेयर गर्ने जमात भने यति बेला सामाजिक सञ्जालमा निकै बढिरहेको छ। धेरैले यो डोजर काण्ड के हो र डोजर किन यति बेला ट्रेन्डिङमा छ भन्ने बारेमा सोधेका छन्। तरकारीवाली र एनसेलको रातो नम्बरको ट्रेन्ड सेलाउन नपाउँदै डोजर भाइरल बनिरहेको छ। यसलाई प्रयोग गर्दै सामाजिक सञ्जालमा हास्य व्यङ्ग्यात्मक एवं प्रतीकात्मक पोस्टहरू पनि भइरहेका छन्। विशेष गरी फेसबुकमा लोकप्रिय मानिएका एमआरआर, ब्राह्मण ग्रुप, दारी ग्याङ लगायतका ग्रुपहरूमा डोजर र त्यससँग सम्बन्धित थुप्रै रोचक तस्बिरहरू धमाधम अपलोड भइरहेका हुन्, जसरी सेयरिङ पनि ठूलो सङ्ख्यामा भइरहेको छ। आउनुहोस् खासमा के हो डोजर काण्ड, यसको बारेमा बताउँ। केही दिन यता मात्र भयो डोजरको ट्रेन्ड सुरु भएको। यसलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नेपालमा बढ्दो बेरोजगारीसँग जोडेर हेरेका छन्। हो, सामाजिक सञ्जालमा केही दिन अघि बालाजुमा चलिरहेको डोजरको एउटा फोटो पोस्ट भएको थियो। त्यसलाई हेर्नको लागि ठूलो सङ्ख्यामा दर्शकको भिड पनि देखियो। त्यो तस्बिर निकै भाइरल भयो, जसलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले के भने भन्दा डोजर आजभोलि गाउँमा मात्र होइन सहरमा पनि केही कामका लागि डोजर चल्यो भने हेर्नेको ठूलो भिड लागिहाल्छ। यति बेला सरकार बाटो विस्तार गर्ने अभियानमा छ। हेटौँडामा थुप्रै घरहरू भत्काइएका छन्, डोजर चलाइएका छन्। यसै गरी काठमाडौँका पनि थुप्रै ठाउँमा डोजर चलाइसकेका छन् भने काठमाडौँमा अझै पनि सडक विस्तारको क्रममा थुप्रै ठाउँमा डोजर चल्ने क्रममा छन्। यस्तो भिडमा युवाको सङ्ख्या नै अत्याधिक देखिन्छ। यसले नेपालका धेरै युवा कामविहीन अर्थात् बेरोजगार छन् भन्ने वास्तविक मर्मलाई बुझाउँछ।
यही कारणले गर्दा नै डोजर ट्रेन्ड यति बेला भाइरल भएको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले डोजरलाई बेरोजगारीको समस्यासँग जोडेर यसलाई भाइरल बनाइरहेका हुन्। युवा अवस्थामै रहेका थुप्रै नेपालीहरू रोजगारी नहुँदा काम गरिरहेको डोजर हेर्नेको भिडमा मिसिएर समय बिताउनु पर्ने जुन वास्तविकता छ, त्यसलाई आधार मानेर डोजर ट्रेन्डले सामाजिक सञ्जालमा यति बेला चर्चा पाइरहेको छ। अब तपाईँले बुझ्नुभयो नि डोजर काण्ड के रहेछ भनेर।